पहिले पहिले चाहिँ स्रोत यति छ मेरो, त्यो स्रोतमा चाहिँ अर्थमन्त्रीसँग चाहिँ 20 अर्बको स्पेस हुन्छ जम्मा। अब केही जे जे गरे पनि अब 20 अर्बको मात्रै स्पेस हो उसले, र यो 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 कार्यक्रम चाहिँ स्रोत यति छ भन्ने त्यो एङ्गलबाट समाचार पनि त्यही अनुसार रिपोर्टिङ हुन्थ्यो हाम्रो। मन्त्रालयका मान्छेहरूले पनि त्यही तरिकाले सोच्थे, त्यही अनुसारको बजेट आउँथ्यो, खासै ठुलो चिन्ताको विषय हुँदैन थियो, यो खालको हुँदैन थियो। अहिले चाहिँ अथाह हजुरको प्लानिङ छ, अथाह कार्यक्रम छ, स्रोत चाहिँ लास्ट आवरमा मात्रै म मिलाउँछु, राजस्वबाट यति, यतिबाट यति, नपुग्यो अनुदानबाट यति भनेर स्रोतलाई चाहिँ इग्नोर गर्दाखेरि अहिलेको सिनारियो भएको हो कि सोच्ने तरिका उल्टो भएर।
यो अहिले कस्तो भयो भने हो, अहिले अब हामी जस्तै डेमोक्रेसी भयो, अहिले त होइन, अहिले त गणतन्त्र सङ्घीयतामा पुगिसकेका छौँ। अनि सरकारमा एक्सेस बढेको छ, सरकारमा एक्सेस बढेको छ, प्रतिनिधित्व बढेको छ। हिजो पञ्चायतसँग तुलना गर्ने सीमित प्रतिनिधित्व हुन्थ्यो, अहिले होइन, अहिले त सङ्घीयताले गर्दा गाउँमै रिसोर्स पुगेको स्थिति छ भने हिजो मान्छे केन्द्रसम्म एक्सेस गर्न सक्थे। अहिले काठमाडौँमा जुन मान्छे भरि काठमाडौँ भरिएको छ, कहाँबाट भरियो त भन्दा गाउँबाट आएर भरियो, एक्सेस भयो।
हो हो हो
एक्सेस भएपछि माग राखे, आवश्यकता छन्, मान्छे काठमाडौँ बसेको छ, गाउँको विकास गर्नु परेको छ होइन।
छ,
अनि एक्सेस छ, सिंहदरबारमा हिजो एक्सेस थिएन, अहिले एक्सेस छ।
थिएन, छ।
त्यहीँकै मान्छे यहाँ अहिले मन्त्री हुनुभएको होला, माथि सांसद हुनुभएको होला, एक्सेस भइसकेपछि त डिमान्ड गर्ने पनि बढेको छ। अनि अब जुन एक्सेस डिमान्ड गरिसकेपछि मन्त्री हुने पनि त्यही सांसद हो, कहिले को भए होला, कोही को भए होला, भनेपछि उहाँ सांसदको डिमान्ड पुरा गर्नु पऱ्यो, फेरि इलेक्सन छ, देखाउनु पऱ्यो। अनि त्यो इलेक्ट्रोल पोलिटिकल डिमान्डले गर्दाखेरि सङ्ख्या, प्रोजेक्टको सङ्ख्या धेरै भएको छ। अब कसलाई नदिने कसलाई दिने, अनि लिस्टिङ चाहिँ बढी भएको स्थिति छ। अब लिस्टिङ बढी हुन्छ अनि बजेट थोरै थोरै राख्दा पनि धेरै चाहिन्छ, थोरै थोरै राख्दा पनि। अनि त्यो थोरै राखिसकेपछि नि कार्यान्वयन जाँदैन, कार्यान्वयन गर्नु पुग्दैन। तर देखाउनु परेको छ, एटलिस्ट मैले पारेँ, मेरो पर्यो होइन, थोरै भए पनि पर्यो भनेर फेरि पोलिटिकल्ली देखाउनु पर्ने छ। जबसम्म हाम्रो भोटरले मैले चुनेको जनप्रतिनिधि चाहिँ कानुन बनाउन हो, मेरो विकास गर्न होइन भन्ने कुराको मानसिकता चेन्ज हुँदैन, यो दबाब तत्काल चेन्ज हुने जस्तै देखिँदैन। अब यसो हेर्ने हो भने हिजो विकास नभएको ठाउँमा अघि मैले जुन उदाहरण दिएँ, मेरो गाउँकै उदाहरण दिँदाखेरि अहिले अब थप गर्नुपर्ने सायदै कम छ, सायदै कम छ।
हो हो छैन,
अब जताततै बाटो लाने मात्रै हो होइन, खर्यानतिर बाटो लाने, बारीतिर बाटो लाने, घर अगाडि बाटो लाने, पछाडि बाटो लाने गरे मात्रै हो।
हो हो अब घरै अगाडि मात्रै होइन।
अब त्यस्तै छ अहिले। अब पहाडतिर रिङ रोड बनाउने कन्सेप्ट छ होइन, रिङ रोड बनाउने कन्सेप्ट छ।
हो
अब त पहाडमा रिङ रोड किन चाहियो? पहाडमा आधी घन्टा हिँड्दा के हुन्छ होइन, सामान्य बाटो भयो, कच्ची बाटो भए पनि कस्तै भए पहाडमा तत्काललाई काम चल्ने स्थिति हुन्छ।
हो
अनि पछि हामीले देख्यौँ भने भ्यू टावर बनाउने लहरै आएको छ होइन।
हो हो
त्यो किसिमको जुन एक्सेस बढ्यो नि, एक्सेस बढ्दाखेरि डिमान्ड बढ्यो। अनि विकास के हो भने बुझ्न गाह्रो हो। विकास भनेको पछि त्यही बाटै बनाउने हो, भवनै बनाउने हो, सडक र भवन।
सडकै हो भन्ने बुझ्यो।
अहिले कतिपय होइन
सामुदायिक भवनहरू
अस्पतालका भवनहरू, हस्पिटलका जुन भवनहरू छन् तिनीहरू त्यसै आइडियल छन्। भवन बने त्यसमा युज छैन, त्यसमा प्रयोगमा आउन सकेको छैन।
युज छैन।
त्यो किसिमको ले गर्दा अहिले जुन तपाईँले भने जस्तो दबाब बढी छ। दबाब बढी भएपछि थोरै हाल्दा पनि धेरै हुन्छ, अर्थमन्त्री पनि दबाबमा पर्नुपर्ने स्थिति, अनि सकि नसकी ठुलो बजेटमा जानुपर्ने, ठुलो बजेटलाई रिसोर्स पुग्दैन, रिसोर्स पुग्दा अङ्कमा अनि बजेटमा त ब्यालेन्स त गर्नु पऱ्यो, डेबिट क्रेडिट ब्यालेन्स भने जस्तै रिसोर्स र खर्च ब्यालेन्स गर्नु पऱ्यो।
गर्नु पर्यो
गर्दाखेरि कहिलेकाहीँ रेभिन्यूको एम्बिसियस टार्गेट राखिदिने, जस्तै गएको 2 वर्ष हेर्नुभयो भने 24, 24.5%, 30%, 32%को ग्रोथ राखेको छ होइन।
भएको त्यही हो।
अब जब कि इकोनोमी एक किसिमले शिथिल रहेको अवस्था छ, रेभेन्यूमा बढी राखिदिने, ग्रान्टमा बढी राखिदिने, अनि फरेन लोनमा बढी राखिदिने, त्यो हिसाबले अनि ब्यालेन्स गर्नु पऱ्यो। अब फेरि पछि खर्च पनि कम हुन्छ, खर्च गर्ने सँग क्षमता पनि छैन, कार्यान्वयन पनि कम हुन्छ, फाइनलमा यथार्थमा आउँछ अनि फाइनलमा यथार्थमा आउँछ।
हो नि,
त्यही भएर मैले भन्ने गरेको सुरुमा बजेट एक्सपान्सनरी आउँछ, विस्तारकारी आउँछ, र टुङ्गिने बेलामा सङ्कुचनकारी भएर टुङ्गिन्छ।
टुङ्गिन्छ हो।
त सङ्कुचनकारी नभएर त्यो राखे अनुसारको खर्चै साँच्चै गरिदिने हो भने यहाँ अझ डेट लेभल चाहिँ अझ बढी बढ्ने स्थिति हुन्थ्यो, बढी हुन्थ्यो।
हो हो
हाम्रो कार्यान्वयन क्षमता कमजोर भएको भएर कार्यान्वयन पनि कम हुन्छ, फाइनल्ली एउटा सेटलमेन्टमा आफ्नो क्षमता अनुसारको सेटलमेन्टमा आउँछ।
जान्छ जान्छ जान्छ।
त्यसले गर्दा मैले भनेपछि बजेट भनेको वास्तवमा B is equal to P plus E plus P, economics plus politics.
हो हो, हजुर।
इकोनोमिक्समा आएर टुङ्गिन्छ, पोलिटिक्स चाहिँ होइन अलिकति बढी भएर बसिरहेको हुन्छ।